Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतका विभिन्न सहरबाट काम गरेर फर्किएका जिल्लाका 175 जना बासिन्दालाई क्वारेन्टाइनमा राखिएको छ। यो खबर डोटीको हो। डोटीका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले मंगलबार कैलालीको त्रिनगर भन्सार कार्यालय हुँदै डोटी आएका ती मानिसलाई जिल्लाको बडीकेदार गाउँपालिका, बीपी नगर, शिखर नगरपालिका, तल्लोकोट र दिपायल सिलगढी नगरपालिकाका राजपुरमा निर्माण गरिएका क्वारेन्टाइनमा राखिएको जानकारी दिए। भारतबाट स्वदेश फर्किएका सुदूरपश्चिम प्रदेशका 999 स्थानीय बासिन्दालाई प्रदेश सरकारले निर्देशनमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको सम्पर्कमा जाने गरी मंगलबार राति कैलालीबाट पहाडी जिल्लामा पठाइएको थियो। यसै सिलसिलामा डोटीमा 175 जना भारतमा काम गरी फर्किएका छन्। भारतबाट फर्किएकाहरू तल्लोकोट रहेको क्वारेन्टाइनमा 71 जना, बीपी नगरमा 51 जना र राजपुरमा निर्माण भएको क्वारेन्टाइनमा 53 जना राखिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख दिलीप सिंह देउजाले जानकारी दिए। क्वारेन्टाइनमा राखिएकाहरूलाई सम्बन्धित नगरपालिका तथा गाउँपालिकाले खाने बस्ने व्यवस्था मिलाएको जिल्ला समन्वय समितिका संयोजक रामबहादुर एरीले बताए। उनले भने क्वारेन्टाइनमा राखिएकाहरूको खाने बस्ने व्यवस्था सम्बन्धित स्थानीय तहले गरेको छ। तिनलाई केही दिन क्वारेन्टाइनमै राखिनेछ। कोभिड-19 को सचेतना स्वरूप यहाँका स्थानीय तहले विभिन्न वडाका घर घर पुगेर भारतबाट आएकाहरूलाई होम क्वारेन्टाइनमा बस्न सुझाव समेत दिन थालेका छन्। भारतबाट आएका गाउँ टोलमा कोही आएको खण्डमा वडा वा नगरपालिका कार्यालयमा खबर गरी सहयोग गर्न परजिया पौडेलले सबैलाई आग्रह गरेका छन्। भाइरस रोकथामका लागि सरकारले गरेको लकडाउनको निर्णय पालना गरी सहयोग गर्न पनि जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। क्वारेन्टाइनमा राखिएकाहरूलाई 14 दिनसम्म दैनिक आफ्नो तापक्रम मापन गर्नका लागि थर्मोमिटर प्रदान गरिएको छ भने आवश्यक परामर्श समेत दिइएको छ। त्यसैगरी जिल्लामा भारत सहित देशका अन्य क्षेत्रबाट आएकाहरूको खोजी गरी अभिलेख राख्ने कार्यलाई निरन्तरता दिइने समन्वय समितिका संयोजक एरेले बताए। दिपायल राजपुरको क्वारेन्टाइनमा राखिएकाहरूको उपचार गर्ने स्वास्थ्य केन्द्रलाई अत्यावश्यक अनुसारका स्वास्थ्य सामग्री दिपायल सिलगढी नगरपालिकाले उपलब्ध गराएको नगर प्रमुख मन्जु मलासीले बताइन्। उनले भनिन्, क्वारेन्टाइनमा बसेकाहरूको स्वास्थ्य जाँच गर्ने स्वास्थ्यकर्मीलाई आवश्यक सामग्री तथा औषधि उपलब्ध गराएका छौँ। आवश्यक परे जति बेला पनि अन्य सामग्री प्रदान गर्न तयारी अवस्थामा छौँ। नगरपालिकाले साबुन पानी सहित हात धुने व्यवस्थाका लागि साबुन, सेनिटाइजर र मास्क समेत प्रदान गरेको नगर प्रमुख मलासीले जानकारी दिए। त्यसैगरी स्थानीयवासी जम्मा हुने तथा बढी भिडभाड हुने ठाउँ तथा चोकमा पनि साबुन पानी सहित हात धुने व्यवस्था मिलाइएको दिपायल सिलगढी नगरपालिकाका नगर उपप्रमुख शिवराज खड्काले जानकारी दिए। लकडाउनका बेला अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन तथा घर टोल र छिमेकमा पनि भिडभाड नगरी सुरक्षित भई सङ्क्रमणबाट जोगिन जनचेतना फैलाउने अभियानमा जनप्रतिनिधि र कर्मचारी लागि परेको नगरपालिकाले जनाएको छ। उता सरकारले लकडाउन गरेसँगै यहाँको स्थानीय प्रशासनले घर बाहिर ननिस्किन स्थानीयवासीहरूलाई आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय ड्युटी सशस्त्र प्रहरी 36 नम्बर गणको टोलीले यहाँका बजार तथा गाउँघरमा गई घर बाहिर ननिस्किन स्थानीयवासीहरूलाई माइकिङ गरिरहेका छन्। त्यस्तै प्रशासनको आग्रहलाई अटेर गरी कानुनी कारबाही गरिने परजिया पौडेलले बताएका छन्। उनले भने, स्थानीय नागरिकको ज्यानको सुरक्षाका लागि हामी आफ्नो ज्यान जोखिममा राखेर खटिएका छौँ। अटेर गरे कानुन बमोजिम कारबाही गर्छौँ। लकडाउनका कारण बजार सुनसान भएका छन् भने बजारभरि सुरक्षाकर्मीले बाक्लो उपस्थिति रहेको छ।